के माग्दै हुनुहुन्थ्यो नि त मेयर साहबसँग, कसले के माग्या हो?
मैले होइन, एक्चुली उसलाई चाहिँ त्यो सरको त्यो भेस्ट छ नि, त्यो चाहिँ राम्रो लाग्यो अरे क्या, अनि कलेक्ट गर्ने भनेर उसले मागेको।
के भन्नुभयो त?
भोलि बिहान 7 बजे त्यो ग्रिन टीमा त्यो गोपाल पौडेलको छेउमा आउनु भन्नुभयो।
हामी सचेत हुनुपर्छ। अब त्यस्ता भड्किएका आत्माहरूसँग हामी सचेत हुनुपर्छ।
सुन्दरभन्दा सुन्दर एउटा उदाहरणीय एउटा गोर्खा चौतारी हामी बनाउँदैछौँ, जुन चाहिँ हामी यो अहिले यो समर।
दर्शकवृन्द, यति बेला उहाँका समर्थकहरूले यति बेला फोटो खिचाइराख्नु भएको छ।
हामी यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो नै सुरु गर्ने म अनुरोध गर्न चाहन्छु। यस अवधिभर चाहिँ हाम्रो अगाडिका कुर्सीहरूमा उपस्थित रहनुभएका सम्पूर्ण।
हेलो ब्रदर, तपाईँको नाम?
मेरो नाम युथेन लिम्बू।
तपाईँको?
मेरो नाम चाहिँ एन्थनी तामाङ हो।
आज तपाईँहरू कहाँ आइपुग्नु भएको छ? कहाँ आउनु भएको छ?
आज हामी
अलि लाउडली। श्रम संस्कृति पार्क
श्रम संस्कृति पार्कमा आइपुग्यौँ।
SNS चौतारी के को लागि आउनु भएको छ आज?
आज हामी चाहिँ कम्पनी दिनु आएको अनि हाम्रो साथीहरू चाहिँ आज एउटा कविता भन्नु आँटेको छ एउटा श्रम संस्कृति पार्कको सेकेन्ड एनिभर्सरीको लागि।
पक्कै पनि, पक्कै पनि। तपाईँ?
म चाहिँ यहाँ कविता गाउन, कविता भन्न र गीत गाउनको लागि यहाँ आएको छु।
ओहो, गीत पनि छ होइन त? ल यहाँ हेर्नुहोस् है, आज डिभोट सेकेन्डरी स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू हामीले देख्दैछौँ। यहाँ हाम्रो बहिनीहरू, साना साना बहिनीहरूलाई देख्दैछौँ। आज के छ स्पेसल?
आज हामीले डिपो माध्यमिक विद्यालयको तर्फबाट कविता वाचन गर्न आएको छौँ आज यसमा।
हजुर, त्यो कविताको कस्तो छ सन्देश हुन्छ नि, त्यसले बोक्न खोजेको?
सन्देश, यस कविताको सन्देश चाहिँ अब श्रम गरे बापत सबैले हामीले सम्मान गर्नुपर्दछ र श्रममा नै सबैले झुक्नु पनि पर्दछ।
तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नाम युना विश्वकर्मा।
तपाईँको नाम? मेयर साहबसँग फोटो सेसन भइसक्यो? अनि के माग्दै हुनुहुन्थ्यो नि त मेयर साहबसँग, कसले के माग्या हो?
मैले होइन, एक्चुली उसलाई चाहिँ त्यो सरको त्यो भेस्ट छ नि, त्यो चाहिँ राम्रो लाग्यो अरे क्या, अनि कलेक्ट गर्ने भनेर उसले मागेको।
के भन्नुभयो त?
भोलि बिहान 7 बजे त्यो ग्रिन टीमा त्यो गोपाल पौडेलको छेउमा आउनु भन्नुभयो।
कसलाई चाहिँ मन परेको अरे? टी सर्ट हो, मनपर्छ त्यो टी सर्ट
हजुर, अलिक राम्रो लाग्यो अरे उसलाई,
हो? तपाईँलाई चाहिँ लाग्यो लागेन?
राम्रै लाग्यो।
हो, तपाईँलाई पनि बोलाउनु भयो कि उहाँलाई मात्रै?
ए, उसलाई बोलाउनु भएको अनि म पनि आउँछु भनेको।
तपाईँ पनि आउने हुन्छ भन्नुभयो है? अनि श्रमदान गर्न जाँदाखेरि लगाउने टी सर्ट हुन त त्यो होइन, श्रमदानमा जाँदाखेरि त्यो टी सर्ट लाएर चाहिँ काम गर्ने हो।
हजुर,
आउने हो त श्रमदान?
अब हाम्रो यो पहिलो मासिक परीक्षा सकेपछि हाम्रो छुट्टी छ कि हो, त्यतिखेर आउने भनेको, अब टाइम मिलाएर आउने।
अनि यहाँ मेयर साहब तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यहीँ हुनुहुन्छ होइन? कस्तो लाग्छ उहाँ सामान्य मेयर साहब हो होइन, सामान्य जस्तो देख्नुहुन्न?
होइन, सामान्य भए पनि अब के भन्नु, मानिसलाई अब हुन्छ नि, मानिसको अनुहार हेरेर यस्तो जज गर्नु हुँदैन, उहाँको कामहरू अनि बानी व्यवहारले मानिसलाई जज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
चट्टोसँगले चाहिँ कोट प्यान्टमा पनि आउन सक्नुहुन्थ्यो, उहाँ आउनु भएको छैन आज है। चट्ट गाडीमा आउन पनि सक्नुहुन्थ्यो होइन, गाडी छ नि नगरमा होइन?
हाम्रो मेयर सर चाहिँ यस्तो देखावटी मान्छे होइन नि त, भने पछाडि गरेर देखाउने मान्छे हो।
बरु गर्ने हो, देखावटी नगर्ने खालको होइन?
त्यस्तै राम्रो देखावटी भन्दा त।
हो
त्यस्तै भयो भने चाहिँ नि अब देशको पनि विकास हुन्छ।
हो, पक्कै पनि। हामीभन्दा सामान्य भएर आउनु भएको छ है, कि चिटिक्क भएर आउनु भएको छ?
सामान्य चिटिक्कै देखिरहेको छ उहाँलाई।
चिटिक्कै देखिहाल्छ।
हजुर, उहाँको कामले त उहाँलाई चिटिक्कै बनाइहालेको छ
हजुर, चिन्न मुस्किल छ नि होइन, सामान्य नागरिकसँग मेयर साहब त्यो भित्र हुलमा छिरेपछि होइन,
एकदम। बाहिरबाट नचिन्ला तर भित्री उहाँको गर्नुभएको कार्यहरूले पक्कै पनि उहाँ मजाले नै चिनिरहनु भएको छ।
खास उहाँले के के कार्य गर्नुहुन्छ?
उहाँले अब म चाहिँ यो धरानमा चाहिँ भर्खर भर्खर आएको व्यक्ति हो, पोहोरै वर्ष आएको भनौँ न। उहाँ पनि अब त्यो ठाउँमा बस्दाखेरि पनि अब सोसियल मिडियाहरूबाट उहाँहरूले गर्नुभएको अब यस्तो धरानमा पहिला पानीको दुःख थियो भन्ने सुनिन्थ्यो मजाले। अहिले चाहिँ अब पानी पनि आइरहेको छ, उहाँ पानी आइरहेको छ। त्यस्तो पहिला चाहिँ ट्याङ्की ट्याङ्की नै किन्नुपर्छ, अब 1 लिटरको के अरे 1 युनिटको 1000 रुपियाँ तिर्नुपर्छ भन्नु, तर अहिले चाहिँ अब त्यो पनि अब थोरै मूल्यमा पनि अब धेरै धेरै पानी प्राप्त गर्न सकिएको छ।
हजुर, अरू बिरुवा वृक्षारोपण गर्नुहुन्छ होला, प्लान्टेसन गर्नुहुन्छ होला होइन?
त्यही कार्य। हजुर हजुर
है, प्लान्टेसन गर्नु भयो भने देख्नु भएको छ नि होइन
हजुर, मैले सोसियल मिडियाबाट देखेको छु, तर यस्तो
फिल्डमा चाहिँ?
थ्योरीमा चाहिँ म किनभने विद्यालयबाट छुट्टी पनि थिएन र अब नयाँ मान्छे हो, अब सबै कुराहरू घुलमिल हुन अझै समय नै लाग्दैछ।
हो, तपाईँ चाहिँ प्लान्टेसन गर्नुभएको छ कि छैन?
हजुर,
छैन गरेको।
छैन, अहिलेसम्म गर्नुभएको छैन?
होइन त, एउटा इन्ट्र्याक्ट क्लब अफ डिपोर्टबाट चाहिँ एकचोटि गरेको थिएँ। सेनिटेसन प्रोग्रामतिर चाहिँ जान्छु म।
ए, पक्कै पनि उहाँले प्लान्टेसन पनि गर्नुहुन्छ एउटा होइन?
हजुर।
हामी नआए पनि हाम्रो प्यारेन्ट्स आउनुभएको थियो प्लान्टेसनमा।
हो, ल है त, आज बब्बाल कविता गीत होइन हामी सुन्छौँ, खतरा होला जस्तो छ होइन?
हुन्छ हजुर।
दर्शक बहिनी, यति बेला हामी यो एसएनएस चौतारीमा छौँ। चिया दमादम यति बेला ग्रहण भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। चिया ग्रहण भइराखेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। निम्बु मिसाएर चाहिँ नि यहाँ चिया दमादम चिया ग्रहण। चिया मिठो रहेछ। ओहो ल, आहा ल,
टेन्ट हाउसलाई धेरै धेरै धन्यवाद। हामी सबैजनाले चिया पिउन पायौँ, मौसम यस्तै राम्रो छ।
है मौसम पनि घाम पनि होइन, पानी पनि होइन, भरिसके घाम चाहिँ होइन पानी चाहिँ आउला कि बा?
प्रोग्राम सकिन्न नआइदियोस्, यति चाहिँ भगवान्ले सबैजनालाई दया गरोस्,
प्रोग्राम होइन्जेल चाहिँ नआओस्, आउँदैन।
भइन्जेल चाहिँ पानी नआओस्, यस्तै भइदियो त यो रात रात दिन हो नि, गर्मी छैन, जाडो छैन, कति आनन्द छ, कति आनन्द छ।
कस्तो शीतल है।
साथमा आमाहरूको बिचमा बस्नु पाउँदा त झन् आनन्द छ नि।
ओहो, आमालाई पनि आनन्द लागिराखेको होला है।
आनन्द छ एकदम। भगवान्ले रक्षा गरिराख्नु भएको छ।
पक्कै पनि पक्कै। आज कार्यक्रममा आउनुभयो, घुम्न पनि आउनुभयो है।
आइयो आइयो।
धरानमा श्रमदान भएको 2 वर्ष पुगेछ आमा, त्यसको उपलक्ष्यमा चाहिँ आज यहाँ कार्यक्रम छ।
हामीले बिरुवा रोपी हिँड्दा तपाईँले अगाडि पछाडि
तिनवटा भइसक्यो।
क्यामेरा लिएर बस्नुहुन्थ्यो, आज पनि आइपुग्नु भएछ।
ल है, ल दिदीहरू आमाहरू पनि आइसक्नु भएको छ। ल ओहो, चिया कस्तो रहेछ? चिया मिठो छ।
मन सन्तोक भएपछि चिया पनि मिठो सन्तोक, मन आनन्द भएपछि सबै आनन्द।
ए
एकदम मिठो चिया सकियो, रमाइलो भइरहेको
भइरहेछ। राईयाङ पिताङछु यता आउँदै कहीँ हुनुहुन्छ? राईयाङ पिताङछु
यही।
ए यता हुनुहुन्छ।
खतम गर्नुभयो त। अनि भान्जा जस्तो मिठो नि यो चिया पनि यहाँ।
है
दाजुभाइहरू तपाईँहरूको सक्नु भएको छैन होला, हाम्रो चाहिँ सकेको छ भने यता
ल
बल्ल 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 आज
ल्याउनुहोस्।
हुन्छ।
धेरै धेरै हो नि त, म त व्यस्तै छु।
उहाँलाई देख्न पाइयो आज राईयाङ पिताङछु।
यहाँ हाम्रो भाइले होइन, शिरमा हेऱ्यो चुच्चे टोपी, पाउमा चुच्चे जुत्ता, यो मन मेरो दोमन भयो, यता जाउँ कि उता नै हो।
ल पर इटहरीबाट पनि आउनुभयो स्वतन्त्र दाजुभाइ दिदीहरू पर
डरलाग्दो रमाइलो मान्छेकोमा रमाइलो कार्यक्रम हुन्छ। अब एकदम वेदरले पनि साथ दिइरहेको, ज्याकेट लगाएर आइएको छ, जाडो छ, यसले गर्दा एकदम रमाइलो भइरहेको यहाँ हाम्रो आङ भाइ पनि टोपी सोपी झल्काएर चाहिँ अब हर्क साम्पाङको कार्यक्रममा नआउने यहाँ को होला?
रमाइलो भइराखेको छ।
पश्चिमदेखि कहाँदेखि आउँछ भनेपछि हामीको यहीँको मान्छे नआउनु कुरै भएन।
हस् हस् हस्।
यो उत्पादनसँग जोडेको तपाईँलाई थाहा छ।
अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका खास गरी तपाईँ श्रमदाताज्यूहरूलाई स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट जय श्रमदान, जय श्रमदान भन्दा पनि छाती पनि गर्वले फुल्छ। यो देश बनेको भिजन कल्पना हाम्रो अगाडि आउँछ। त्यसैले श्रम, जापान बनेको श्रमले हो, कोरिया बनेको श्रमले हो, चाइना बनेको श्रमले हो। अब त्यो श्रम नेपालमा अलिक ढिलै भए पनि हर्क साम्पाङज्यूले संस्कृतिको प्रतिपादन गरिसक्नु भएको छ। त्यसमा हामी तरी पनि जुटिसक्छौँ। तपाईँहरू यो नसम्झनु, हामी केही व्यक्ति मात्रै यहाँ आए, 15-20 जना आए, त्यहीँ तरीको घर घरमा जानुहोस्, जय श्रमदान भन्नुपर्छ, खुसी साथ जय श्रमदान भनेर आँगनमा उठ्नुहुन्छ। उहाँहरूको समय छैन होला, हामी जस्तै यसरी आउँदैन होला, तर श्रमदान भन्ने र श्रम संस्कृति भन्ने अब साँच्चै मान्यताको रूपमा हरेक समाजमा, हरेक घर घरमा, हरेक मनस्थितिहरूमा बस्न थालिसकेको छ। यो अभियान हामी जुन गरिरहेको छौँ यो महान अभियान हो, यो देश बनाउने अभियान हो र यो अभियान बाहेक अरू कुनै अभियानले यो देश बन्दैन। जापानलाई डढेलो लागेको वीरपाखा जस्तो बनाइदिएको थिएन। हिरोसिमा नागासाकीमा बम पड्काएर कसरी त्यो देश फेरि अहिले जापान बन्यो? श्रमलाई उनीहरूले उत्पादनसँग जोड्यो र त्यो उत्पादनले त्यो देशमा कमाइ भयो, त्यो कमाइले जापान बन्यो। हाम्रो देशमा के हुन्छ, यी नेताहरू देशमा भएको उत्पादनहरू पनि सबै बन्द गरिदिन्छ। तपाईँले देखिराख्नु भएको छ नि, एउटा कृषि औजारको होइन फ्याक्ट्री कारखाना पनि अहिले एउटा व्यक्तिले, डाक्टर महावीर पुनले आफ्नो किताब, जीवनीको किताब बेचेर सञ्चालन गर्नु परिरहेको छ। त्यो किन भन्दाखेरि नेताहरू विदेशी दलालहरूको यहाँ एजेन्ट भएर काम गरिरहेका छन्। उनीहरूको पार्टी चलाउन भारतबाट पैसा लिन्छ, उनीहरूको घर बनाउन भारतबाट पैसा लिन्छ, उनीहरूको के अरे चाहिँ चुनाव लड्नको लागि भारतबाट, चीनबाट, विभिन्न देशबाट पैसा लिन्छन्। उनीहरूले खबरदार उत्पादन गर्ला, तेरो फ्याक्ट्री बन्द गर, तेरो कृषि बन्द गर भनेर भन्ने उनीहरूले बन्द गर्छन्, किनकि उनीहरूको आम्दानी टुट्छ नि त। अब हामी जनताकै लेभलबाट श्रमलाई उत्पादनसँग जोडेर यो देशमा हामी उत्पादनको भरिभराउ गरिदिनेछौँ र हाम्रो देशको ढिकुटी रित्तिनुबाट रोक्छौँ। तपाईँ हामी सबैको कोही न कोही विदेशमा काम गरिरहेका व्यक्तिहरू होला, घरका परिवारका सदस्यहरू, उहाँहरूले पैसा पठाउनुहुन्छ। हाम्रो देशमा कुनै पनि सामानहरू बन्दैन, प्याज पनि भारतैबाट आउनुपर्छ, त्यहाँबाट पैसा आउँछ, रेमिटेन्स आएको आएकै भन्छ, तर त्यो पैसा योसँग जान्छ। यो मैले किन्दा मैले ल्याएर घडी, सबै जुत्ता सुत्ता सबै यहाँ बन्दैन, त्यो फेरि उतै जान्छ, फर्केर उतै जान्छ, हाम्रो ढिकुटी रित्तोको रित्तै हुन्छ। त्यस कारणले श्रमलाई उत्पादनसँग जोड्नुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ भन्ने जुन अवधारणा हर्क साम्पाङज्यूले प्रतिपादन गर्नुभयो, त्यो अवधारणा नै अन्तिम अवधारणा हो। त्यसैले मात्रै यो देशलाई बनाउँछ भनेर हामी पनि मनाएर लागेका हौ। तपाईँहरू पनि लाग्नुभएको छ, यहाँहरूलाई म साधुवाद दिन चाहन्छु। यहाँ तपाईँहरूले सुनिराख्नु भएको होला, अहिले पनि साथीहरूले अलिअलि भन्नु, हाम्रो यो के
के अरे मरण पछाडि मृत आत्माहरूलाई स्वर्ग पुर्याउनको लागि हाम्रा पण्डितहरू, हाम्रा लामा गुरुहरू एकदम पढेर उहाँहरूलाई स्वर्ग जानु, स्वर्ग जानुहोस्, यो बिच बिचमा नभुल्नुहोस् अनि त घर परिवारलाई पनि पूजा गर्न लगाउँछन्, सधैँ के अरे चाहिँ ध्यान गर्न लगाउँछन् होइन। त्यो किन अरे भन्दाखेरि हाम्रो मृत आत्माहरू चाहिँ कहीँ पिशाचहरू, भूत प्रेतहरू, प्रेत आत्माहरूसँग उनीहरूको कुरा सुनेर नभड्किउन् भनेर अरे क्या हो। हामीले पनि यो श्रम अभियानमा लागेका हामी अभियन्ताहरूले पनि हाम्रा नेपाली दाजुभाइहरूलाई एउटा समृद्ध नेपालको दिशातर्फ सुखी के अरे नेपाल बनाउने दिशातिर जानुहोस् भनिरहँदाखेरि त्यस्ता बिचैमा भड्किएका, कमिसन खानु नपाएका, भ्रष्टाचार खानु नपाएर भड्किएका आत्माहरूले यहाँबाट भड्काउनु खोजिरहेका छन्। विभिन्न किसिमको के अरे बिचमा लफडाहरू झिकेर विभिन्न किसिमको पब्लिक कुराहरू, कुप्रचारहरू गरिरहेको अवस्थाहरू छ। यसमा हामी सचेत हुनुपर्छ। अब त्यस्ता भड्किएका आत्माहरूसँग हामी सचेत हुनुपर्छ। हामीले बुझ्नुपर्छ कि त्यस्ता प्रेत आत्मा पिशाचहरूको हामी कुरा सुन्दैनौँ। अब हामीले जे गर्ने सङ्कल्प लिएका छौँ त्यो गरेर छोड्छौँ। यो इटहरीमा अब बराह क्षेत्रमा सबैतिर तपाईँ सबैले उहाँहरूले हामी जस्तै अभियान सुरु गरिसकेको नहुन सक्छ, तर उहाँहरूको दिलो दिमागमा, मनस्थितिमा यो श्रम संस्कृति गाडिसक्यो, त्यो बसिसक्यो, जरा गाड्दैछ। अब त्यसलाई यसरी जरा गाडेर जान्छ, यो देशभरि यसरी फैलिन्छ कि अहिलेका यी दलालहरू, यी भ्रष्टहरू, कमिसनखोरहरू आफै साइड लागेका जान्छ। साइड लाग्ने दिन आउँछ। हामी जुट्दैछौँ, हामी गरिरहन्छौँ, गरिरहन्छौँ, हित गरिरहन्छौँ, हित गरिरहन्छौँ। एउटा पानीले पनि ढुङ्गालाई हित गरेको गरेको गरेपछि पल्पाएर जो त्यहाँ छ नि, हामी त्यति दृढ सङ्कल्पित छौँ। हामी त्यो पानी हौ जसले त्यो ढुङ्गा हेर्दाखेरि।
को दिनपछि 18 गतेपछि चाहिँ दिल कुमार राईज्यूले चाहिँ उहाँ पहिलो श्रम आर्थिक दाता हुनुहुन्छ। उहाँको मलाई पुरा ठेगाना चाहिँ थाहा भएन, तर पनि मिडिया मार्फत दिल कुमार राईज्यूलाई हामी सम्पूर्ण धरानीको तर्फबाट हार्दिक नमन भन्दै तालीले उहाँलाई सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। र अघि पनि मैले भनिसकेँ, 6 दिन पेटका लागि 1 दिन देशका लागि भन्ने अभियानका साथ हामीले विभिन्न परियोजनाहरू सञ्चालन गरिरहेका छौँ र अब हाम्रो छिट्टै नै पहिलो पटक एउटा स्थानीय सरकार नगर प्रमुखज्यूले चाहिँ सम्पूर्ण भूपू सैनिकज्यूहरूलाई विगत 1-2 वर्ष अगाडि यही सर्दफलको निशानेमा चाहिँ आह्वान गर्नुभएको थियो। त्यो आह्वानलाई सम्पूर्ण भूपू दाजुभाइहरूले शिरोसर्य गर्दै हरेक अभियानमा उहाँहरू अग्रसर भूमिकामा मौन रहेर एकदमै कामले मात्रै श्रमदान गरिरहनु भएको छ। यसै क्रममा चाहिँ अब भूपू चौतारी होइन, भूपू गोर्खा चौतारी, माफ गर्नु, गोर्खा चौतारी पनि यही श्रम संस्कृति परिसरमा चाहिँ निर्माण हुन गइरहेको छ। यसको अगुवाई चाहिँ हाम्रो पूर्ण सरज्यूले गरिरहनु भएको छ र हाम्रो यो श्रमदानको दोस्रो वार्षिक उत्सवको समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण भूपू सैनिकज्यूहरूको प्रतिनिधित्वको रूपमा एउटा श्रमदान यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म पूर्ण लिम्बू सरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद यहाँ हाम्रो सञ्चालिकाज्यू, यस कार्यक्रमको अध्यक्षज्यू अनि हाम्रो मेयर सर अहिले बाहिर निस्किनु भएको छ। सम्पूर्ण देशमा आसीन हाम्रो अतिथिज्यूहरू अनि दाजुभाइ दिदीबहिनी जति जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। पल्टनेको नाताले पल्टनेले चाहिँ त्यति बोल्न जान्दैन, प्र्याक्टिकल ज्ञान प्र्याक्टिकल चाहिँ गर्नु जान्दछ, काम चाहिँ गर्नु जान्दछ, मुख बजाउनु जान्दैन। गर्दाखेरि म अलिक संक्षिप्तमा कुरा गर्नु पर्यो। सबभन्दा पहिला त यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। देश विदेशबाट जति पनि जोडिनु भएको छ म मार्फत अनि सङ्घ संस्थाबाट जति जोडिनु भएको छ उहाँहरूको तर्फबाट यहाँहरू सबैलाई यो एउटा ठुलो उपलब्धिको लागि 2 वर्षसम्ममा तपाईँहरूले के रिजल्ट ल्याउनु भयो, के उपलब्धि गर्नुभयो, आज हाम्रो यसको रिजल्ट हेर्ने दिन जस्तो लाग्छ मलाई, यसको लेखाजोखा गर्ने दिन जस्तो लाग्छ मलाई। र यो जुन उपलब्धि गर्नुभएको छ यसको लागि हामी सम्पूर्ण जति पनि जोडिनु भएको छ यो अभियानहरूमा उहाँहरूको तर्फबाट तपाईँहरूलाई ह्याट्सअप भन्नु पर्यो। यहाँलाई एकदम शुभकामना छ। Thank you so much. तपाईँहरूले जति पनि कन्ट्रिब्युसन गर्नुभएको छ। जबदेखि हाम्रो मेयर साहबले लिड गर्नुभयो, मेरो अनुभवमा जबदेखि उहाँ निर्वाचित हुनुभयो अनि लिड गर्नुभयो धरानलाई, त्यस पछाडि मैले जति पनि मेरो सर्कलमा जोडिनु भएको साथीहरू हुनुहुन्छ सङ्घ संस्था देश विदेशबाट, उहाँहरूले जहिले पनि अब के हुन्छ, अब के हुन्छ, what next, हामीले उहाँलाई कसरी के कुरामा हामीले सहयोग गर्न सक्छौँ, उहाँले यत्रो ठुलो उपलब्धिहरू गर्नुभएको छ, यत्रो चेन्जेस ल्याउनु भयो, हेर्दा हेर्दै कहाँदेखि कहाँ पुर्याउनु भयो, कस्तो ठाउँले कस्तो बनाउनु भयो। एउटा उदाहरण चाहिँ यहाँनिर यही ठाउँलाई भनौँ। र यो उदाहरण, यो काम गर्नुको लागि हामी कसरी जोडिन सक्छौँ अर्को अभियानको लागि भनेर जहिले पनि उहाँहरू उत्साहित हुनुहुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले उहाँहरूको अन बिहाफमा कुरा गरेँ। अनि जहिले पनि मलाई सोध्नुहुन्छ उहाँहरूले, अब तपाईँहरूले यो कुरा बनाउनु भयो, यो कुरा बनाउनु, अब के गर्ने त नेक्स्ट भन्दाखेरि अब अघि पनि हाम्रो उद्घोषिकाज्यूले कुरा गर्नुभएछ, यो गोर्खा चौतारीको विषयमा एउटा कुरा आयो। हाम्रो यहाँ अब चाँडै नै एउटा सुन्दर सुन्दरभन्दा सुन्दर एउटा उदाहरणीय एउटा गोर्खा चौतारी हामी बनाउँदैछौँ, जुन चाहिँ हामी यो अहिले यो समरले गर्दाखेरि यो पानीको कारणले गर्दाखेरि तत्कालै यसको उद्घाटन गर्न सकेको छैन। अब हामी 2 महिनाभित्रमा यसलाई फेरि हामी तयारी गर्दैछौँ। अहिले चाहिँ यसको जति पनि डिपिआरको कामदेखि कागजको कामहरू भइरहेछ। अब हाम्रो जुलाई 1 तारिक ठुलो हाम्रो मिटिङ, त्रिपक्षीय meeting, Indian Army, British Army, Singapore Police मिलेर हामीले तिनै संस्थाहरू मिलेर चाहिँ हामीले एउटा मिटिङ गर्दैछौँ। त्यस पछाडि त्यसमा हाम्रो डिजाइन पास हुन्छ अनि मेयर साहबको त्यसमा जब हामीलाई गो हेड भन्ने एउटा अथोरिटी पाएपछि हामी यो काम सुरु गर्दैछौँ। यो एउटा अति नै सुन्दर काम हुन गइरहेछ। अब यसको लागि हजुरहरूको साथ सहयोग पक्का पनि अहिलेसम्म पाइरहेछौँ, हजुरहरूको साथ सहयोग पक्का पनि मिल्नेछ भनेर हामीले अपेक्षा गरेका छौँ र पक्कै पनि त्यो एउटा उदाहरणीय काम हुनेछ। र अर्को कुरो यहाँले अब म मेरो अघि नै भनिहालेँ, पल्टनेको चाहिँ अब बोल्ने त्यति शैली हुँदैन, हामी चाहिँ अब काम मात्रै गर्ने बानी हुन्छ। अहिले एउटा मैले बजारमा सुनेको कुरा म यहाँलाई भन्नु पर्यो। भूकु सैनिकहरू शुद्धि बुद्धि नभएको हुन्छ, जहाँ गयो जे गर भन्ने मात्रै गर भन्छ त्यही गर्ने मात्रै हो भन्ने एउटा मैले बजारमा सुनेको कुरा, अहिले हालसालै सुनेको कुरो, अघि पनि यो कुरा निक्ल्यो। तर तपाईँहरूले बुझ्नुहोस् कि भ्याटन भनेको के हो। भ्याटनलाई तपाईँले डिक्सनेरीमा हेर्नु भने के पाउनुहुन्छ? भ्याटन भनेको सबै कुरा अनुभव गरेको मान्छे हो, सबै कुरा दुःख सुख सबै कुरा देखेको मान्छे, बुझेको मान्छे हो। र हामीले हाम्रोमा बुद्धि विवेक यति छ कि कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा हामी छुट्याउन सक्छौँ। यो कुरा सबैले बुझिदिनु होला। कुन ठिक कुन बेठिक, के भइरहेछ, के बेठिक भइरहेछ, के ठिक भइरहेछ, यो कुरा हाम्रोमा छुट्याउने हाम्रो बुद्धि विवेक छ। यति भएर मैले धेरै कुरा गरिनँ। र यति भन्दै वान्स अगेन हजुरहरू सबैलाई कङ्ग्रेचुलेसन, जुन काम अहिलेसम्म भयो, बिग एचिभमेन्ट भइरहेछ। अनि मेयर साहबलाई पनि हामी भन्न चाहन्छौँ, हामी सम्पूर्ण टिमबाट हजुरले जति पनि अहिले लिडरसिप गरेर ल्याउनु भइरहेको कुराहरू छ, एकदमै राम्रो कामहरू भइरहेछ र यसलाई हामीलाई पनि तपाईँले केही काम गर्ने स्पेस दिनुभएको छ, त्यसको लागि हामी सम्पूर्ण हाम्रो टिम देश विदेशबाट यहाँहरू यहाँ समक्ष कृतज्ञ छौँ। Thank you so much sir. र यहाँहरू सबैलाई thank you so much.
धन्यवाद पूर्ण लिम्बू सर। उहाँले सम्पूर्ण भारतीय, सिङ्गापुर, ब्रिटिस, नेपाल भूकु सैनिकहरूको प्रतिनिधित्वबाट सम्पूर्ण मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। सम्पूर्ण भूकु सैनिकज्यूहरूलाई हामी सम्पूर्ण धरानीले हार्दिक नमन गर्नै पर्छ र तालीले उहाँहरूलाई पनि सम्मान गरौँ। आज हामीले तालीभन्दा अरू केही पनि दिन सकिरहेको छैनौँ सम्मान स्वरूप, तर पनि हामीले आज हामी यहाँ।
र आज हामीले श्रमदानको दोस्रो वार्षिक उत्सव जहाँ मनाइरहेका छौँ, एसएलएस चौतारी एसडिबी रोज गार्डन, उहाँका डिजाइनर एवं नियमित श्रमदाता रामप्रसाद राईज्यूको पनि मैले नाम वाचन गर्नै पर्ने हुन्छ। र यसै गरी हाम्रो यस मञ्चमा चाहिँ हाम्रा श्रमदाता अग्रज दिदीहरू शिव नाना राईज्यू र मिना सिंहज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म यहाँ निम्ताउँदछु। र हाम्रो श्रमदाता वीरेन्द्र राईज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यूलाई। म समय एकदमै छोटो भएको कारण गर्दाखेरि, समय एकदमै छोटो भएको कारण गर्दाखेरि म सम्बोधन नगरिकन म विषयवस्तुतिर लागेँ। यहाँहरू धैर्यका साथ बस्नु भएको छ र मलाई चिन्नु कति चिन्नुहुन्न र कति चिन्नुहुन्छ। र म चाहिँ धरान 17 निवासी वीरेन्द्र राई, पियालो सचिव। र जय श्रमदान। साँच्चै नै श्रमदान हामीले कन्टिन्यू गरेको 2 वर्ष पुरा भयो र आज दोस्रो वार्षिक उत्सव, यो उत्सवमा यहाँहरू टाढा नजिकबाट आउनुभएको छ र यो उत्सवमा आउनुभन्दा अगाडि हामी श्रम गर्दाखेरि धेरै दुःख कष्ट, हामी कति भिडमा लड्यौँ होला, कति काँडाले घोच्यो होला, कति ढुङ्गाले खुट्टा किच्यो होला, त्यो किचेको त यहाँहरूको मनमा छँदैछ। कति रोयो होला, कति आँखाबाट आँसु झऱ्यो होला, र पनि हामी आफ्नो श्रम र दानलाई चाहिँ हामीले छोडेनौँ। त्यसै गरी आज हामी यो समयसम्म हजुरहरूको साथ र धरान नगर प्रमुख मेयर साहबको लिडरसिपमा आजसम्म हामी श्रमलाई संस्कृतिमा जोड्दै आएका छौँ। र यो महोत्सवमा मलाई दुःख लाग्छ, यो महोत्सवमा आज वडा अध्यक्षज्यूहरू म देख्दिनँ, तर